पासो भयो अड्क्यो ल।
थोरै आयो क्या हो बिस्कुट त यार। चिनी चियापत्ती दुधभन्दा धेरै त यहाँ ल्वाङ सुकमेल मात्रै हालेछन्। हुन त दिएको जिनिस जे भए पनि खानु त पर्यो नि त, अब जस्तो के लाउनु। कचौडी सकिएर नास्ता खाँदैछौँ है, बिस्कुट र चिया, त्यो पनि स्पोन्सरवाला, पैसावाला होइन है, भेनाले स्पोन्सर गरेको त्यो बिस्कुट। अब त्यो भिडियो बनाउनकै लागि भए पनि खानु पर्ने भयो। भ्याए। हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अनि अहिले हामी खरबारी तिर जाँदैछौँ बाख्रालाई स्याउला घाँस काट्नको लागि। गाउँघरमा बसेपछि घरको कामधन्दा, सामाजिक जिम्मेवारी यताउता गर्दा गर्दा दुई चार दिन भिडियो बनाउन पाएन। फाइनल्ली आज फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु है। सदा चाहिँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी हामी खरबारी तिर चल्दिएको। पारी पारी त घाम लागिसकेको छ, हाम्रोतिर अलिकति घाम लागेको छैन, रिप्यान छ नि त, त्यही भएर पनि चट्ट जकेट सकेट पड्काएर निक्लिसकेको छौँ बाटोमा। आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ सबै भिडियो गराएर तपाईँहरू समक्ष लिएर आउनेछु। सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। सधैँ हिँड्ने बाटो के देखाउनु भनेर बाटोतिरको भिडियो बनाएन। अहिले हामी यहाँ घाँस काट्ने ठाउँमा आइसकेको छौँ। यस्तो छ है, देख्न सक्नुहुन्छ है झाडी, बाबा ऊ तल पाटामा गएर काट्नुपर्ने हुन्छ। गाउँघरमा बसेपछि स्याउला घाँस गर्नै पर्यो। ऊ यता हेर्दा है ल झाङ यस्तो छ, यही झाङभित्र अलिअलि बाख्राले खाने घाँसहरू काट्नुपर्ने हुन्छ। तल जानलाई यहाँ बाटो पनि बनाउनु पर्यो, घाँस पनि काट्नु पर्यो। खान्छन् है, खाइदिए त हुन्थ्यो भरे। हरिब झाङ छ यार। बाटो बनाइदिइसकेको छु। अह दुलैलाई यतिको बाटो चाहिँ बनाइदिनु पर्यो कि घाँस काट्न आउनलाई। उहाँ माथिबाट हेर्दा त अलि पातलो पातलो जस्तो देखियो झाङ, यहाँ आउँदा त वरिष्ठै रहेछ। ओहो झन्डै मेरो घाँटी घाँटी त यो झाङै छ, यो बाख्राले खाने भन्दा नखाने धेरै छ। हुन त अब यो मेरो कन्टेन्ट नै यही गाउँघरको जिन्दगी भनौँ न, गाउँघरे लाइफस्टाइल नै हो, यही घाँस दाउरा मेलापात गरेका है। तर पनि मैले भर्सक रिपिट नहुने गरी अलग अलग ठाउँमा स्याउला घाँस काट्न गएको भिडियो बनाएर ल्याउने गरिरहेको हुन्छु। यता दुलैले घाँस काट्न सुरु गरिसकेको छन्। जाडो पनि छ, त्यही भएर झ्यापझुप पहिला घाँस काटौँ। जति भित्र छिरो उति गहिरो भने जस्तो जति जति भित्रभित्र आयो झाङ त उति उति अल्को अल्को छ त। आमामामा म त चुर्लुमै डुबेको छु त यो झाङमा, सबै बनमारा धेरै जसो। बनमाराले बनै खायो, बनमारा पुरै फैलेको छ यार। आमामामामामामा ओ उताबाट माथिबाट बाटो बनाउँदै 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 म काट्दै काट्दै अगाडि आइरहेको छु। दुलैले पछाडि आफूले पनि काट्दै र मैले काटेको बुटुल्दै आएको छन्। बाख्राको फेभरेट घाँस गाजली, यसलाई अब ओरक्न पर्ने हुन्छ। आमामामा बाघै बसेछ जस्तो छ ठाउँ पनि यहाँ। बाघ त बस्दैन होला, तर घोरल चाहिँ पक्कै बस्छ। घाँस काटेको पछि त्यो पनि त भाँडे पुऱ्याएर आइसकेको छ उता। अलिअलि छ के अन्त शीत छ भनेर बाख्राले नदिएर भएन, कर लिएर आयो हौ। अलिअलि गाजली हो र अलिअलि रहेछ, त्यही पोरख्छु भनेर। ए ल हालिदिएपछि अलिअलि खाला नि पछि। ल कति चाँडै गएको आइछ त, नास्ता खाएर गयो के हौ? ल ल अनि भेनालाई अलिक निको भयो होला कर।
ल ल ल ल ल, मलाई सुँगुरको मासु र भात भने जस्तो बाख्रालाई यो गाजरले एकदम मनपर्छ, फेभरेट हो। यसलाई टाकटुक काटिदिइहाल्छु है त। दुलैले काटिरहेछिन् नि त घाँस, अनि अघि नै मैले काटेको पनि बटुलिरहेको छन्। त्यही भएर यता यो मैले काटेको गाजली लैदिन पर्यो ठाउँमा। हैट, यो फेरि सिँगै किन काटेको भन्नु होला, यहाँ अलिकति झापस पनि भयो, अनि यो फेदैबाट काटेपछि आइसाल अलिकति राम्रो पलाउँछ भनेर। हो आमामामा, माथि माथि खासै शीत छैन, फेद फेदमा एकदम शीत छ। ल यता लिएर राखिदिएपछि दुलैले जमक्छिन् आफ्नो पाराले। यस्तो सिँगै काटेर ल्याइदिएको बुटै अलिकति यहाँ लिएर आइदिएँ, अब अलिकति फेरि अझै छ, लिन जान पर्ने हुन्छ। यस्तो हो के कुराकानी। जति चिसो मौसम भए पनि, जति शीत परे पनि, जति बाक्लो ज्याकेट लाएर आए पनि यसरी झाङभित्र छिरेर स्याउला घाँस काट्दाखेरि गरमै हुँदो रहेछ। चिपचिप त पसिना पनि आयो। मैले यता यता कुना कचरामा जाँदै यसरी घाँसहरू स्याउलाहरू काटिदिँदै जम्मा गरिदिन्छु यता, अनि दुलैले जमक्छन् है। यस्तो छ हाम्रो घाँस काट्ने चलन। बेलैमा धेरै पढ्न सकिएन, जागिर खाएर हाकिम बन्नलाई जान त वैदेशिक यात्रामा गइयो कलिलै उमेरमा है, धेरै जिम्मेवारी बोकेर यो काँधमा बेलैमाथि फर्क्यो। अलिअलि कमाएको पैसाले गाउँघरमा बसेर परिवारसँग बसेर समाज सेवा गर्छु, गाउँ समाजलाई केही योगदान गर्छु भनेको ढेवा पनि डुमा है। यो गाउँघरमा अब त्यस्तै छ चलन, जति गरे पनि नपुग्ने है। अब्जसिलो काम रोजियो, त्यस्तै छ। अब के गर्नु, गुनासो गरेर कसैलाई आक्षेप लगाएर हुने कुरो पनि केही होइन। दुलै बनेर सिन्दुर हालिसकेपछि अब दुलैको भूमिका निभाउनै पर्यो है। अब आफ्नो समय हुन्छ नि, जसोतसो आफ्नो जिम्मेवारी पुरा गर्नै पर्यो है। जिन्दगी हो, अप्स एन्ड डाउन्सहरू हुँदै गर्छन् होइन, कहिले माथि गइन्छ कहिले तल आइन्छ है। दुःख सुख जिन्दगीको त्यही नै हो, जसोतसो गरेर पनि जिन्दगीलाई बाँचुन्जेल सर्भाइभ गर्नै पर्यो होइन त। कुरो त्यस्तो छ। हुन त मैले यसरी भिडियो गराउँदै गर्दा आफ्नै अर्ग्यानिक गाउँघरे रैथाने कुराहरूलाई उजागर गर्छु, एक्सप्लोर गर्छु भनेर पनि हो। एकदम भएको एकदम राम्रो प्योर सकारात्मक सन्देश फैलाउने किसिमले भिडियो बनाउनुपर्छ र बनाउँछु पनि। मैले चाहिँ त्यो मूल मान्यता राख्छु। अघि भने नि छिपछिप त पसिना आइरहेको छ, यसरी बसेर 10-15 मिनट उभियो भने अनि अलिअलि भिडियो गरायो भने फेरि चिसो हुँदै गर्छ। एकछिन भिडियो पनि गराइहाल्यो। यता दुलैले काटिदिएको घाँस जति जमकेर पनि सकाउनु लाइन, अब फेरि मेलोतिर लाग्नुपर्छ। लु आजलाई हामीलाई स्याउला घाँस करिब करिब पुगेको भन्ने कुरा गरेछिन् दुलैले। भिडियो गराउँदै पनि हिँड्नु पर्यो, बाटो पनि हेर्नु पर्यो। यो झाडीमा है अल्झिने सम्भावना प्रबल हुन्छ, गाह्रो छ नि गाह्रो छ। ल यहाँ घाँस जम्मा गरेको छौँ, यहाँबाट माथि बाटोमा लैजानु पर्ने हुन्छ, अनि त्यहाँबाट बल्ल भारी बाँधेर घरतिर जाने। तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने त अवश्य नै थाहा छ कि हामीले दुईजनाले घाँस काट्ने हो अनि एकजनाले बोकेर जाने हो। घाँस काट्न मैले अधिकतम योगदान दिएको हुन्छु अनि भारी बोकेर घर जानलाई दुलैको म्याक्सिमम् योगदान हुन्छ। ल त्यस्तो छ है त। अब यहाँ अलिकति अप्ठ्यारो पनि छ, अघि पनि देखिहाल्नुभयो मैले झर्दाखेरि बाटो बनाउँदै झरेको। ल है त हामी स्याउला घाँसको भारी पुऱ्याएर घरतिर फर्किँदैछौँ है। आमामामा घाम त डाङ्गै लगाइहाल्यो त हौ। यता देख्न सक्नुहुन्छ दुलैले स्याउलाको भारी बोकेर हिँडिरहेको छन्। ल टक्क लाएर खरबारीमा गएर बाख्रालाई स्याउला घाँस काटेर घर आइसक्यो। आज यहीँ नजिकै हो नि त खरबारीमा गएको स्याउला काट्नको लागि, त्यही भएर पनि बिहानको नास्ता अझै पचेको छैन। सो हामीले यता लसुन खन्ने भनेको छौँ। हुन त यहाँ हिजो लगभग आधी उधी त दुलैले खनेर सकाइ पनि सकेको रहेछन्, थोरै छ। यो खाना खानाभन्दा पहिल्यै यसलाई निप्टाइहालौँ र खाना पनि खाम्ला भनेर हामी यता मेलोतिर लाग्न लाग्यो है। इनफ्याक्ट दुलै त उता मेलोमा पनि लगाइसकेको छन्। म त त्यही हो, एज अलवेज ट्याक्क लाएर यसो सहयोग गरेर चाहिँ गर्ने अनि मोबाइल झिकेर भिडियो बनाइहाल्ने त्यस्तो छ। पहिला यो अब अलिकति बाँकी रहेको लसुन खनेर सकाउँछौँ, त्यसपछि बिहानको खाना खानुपर्ने हुन्छ, दुःखको माना खानुपर्ने हुन्छ। अनि यता उहाँ माथि चौरमा चाहिँ आज हाम्रो गाउँमा सानो कचडी छ। यो आर्थिक वर्ष 81-82 को वडा स्तरीय बजेट अन्तर्गत हाम्रो गाउँको योजनाहरूको लागि उपभोक्ता समिति गठन गर्नुपर्नेछ। त्यसको लागि त्यहाँ गाउँ भेला राखेको छ, त्यहाँ पनि म सहभागी हुनुपर्नेछ, त्यस्तो छ। अनि अब के के हुन्छ, कसो कसो हुन्छ, भिडियो चाहिँ अगाडि हेर्दै गर्नु होला। एकछिन मैले यता दुलैलाई यो लसुन खन्न सहयोग गर्छु। लु अलिकछिन लसुन खन्नलाई सहयोग पनि गरिहालियो। अब एकछिन यसलाई थाती राखेर पहिला बिहानको खाना खान्छौँ, दुःखको मानो खान्छौँ। अनि म उता आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्नलाई गाउँको कचहरीतिर जान्छु। दुलैले लसुन खन्न कन्टिन्यू गर्छन्, त्यही हो है त। ल ल बिहानको खाना भनौँ न, दुःखको माना खाइवरी एकछिन आराम गरेर म यता चौरतिर कचहरीको लागि जाँदैछु। अब मेरो डेली लाइफको बारेमा भिडियो गराएर ल्याउँदै गर्दा मेरो व्यक्तिगत जिम्मेवारी त देखिरहनु भएको छ, अनि त्यसमाथि पनि मसँग सामाजिक जिम्मेवारी पनि छन्। मैले आफ्नो व्यक्तिगत र सामाजिक जिम्मेवारीलाई सँगसँगै पुरा गर्दै जानुपर्छ भन्ने कुरा तपाईँहरूलाई एउटा जानकारी स्वरूप यति कुरा राखेँ। अब ट्याक्क त्यहाँ कचौडी सचौडी सकाम, उपभोक्ता समितिहरू गठन गरौँ। अनि आजै वडा कार्यालयमा सम्झौताको लागि नगरपालिकाबाट टिम आइरहेको छ, मिल्यो भने उपभोक्ता समितिलाई लिएर योजनाहरू सम्झौता गर्न पनि जानुपर्ने हुन्छ। ल अब के के हुन्छ भिडियो अगाडि हेर्दै जानु होला है त। ल बिस्कुट पनि लिएर आइने यार, चिया पनि लिएर आइने यार, मान्छे देख्न सक्नुहुन्छ है। तेरि के घोचिरहेको यार, के के बोल्छन्, के के यहाँ भिडियो बनाइरहेको छु यार।
घोची पासो भयो, अड्क्यो दम।
थोरै आयो क्या बिस्कुट त यार,
ए बरै झन् मेरै पाला आएन कि।
जे पाइ नबोल, मैले यहाँ भिडियो गरिरहेको। ए हामी यति समय कचौडी आजको आधी उधी त घरतिर गइसक्नु भयो।
यहाँले
हामी यहाँ बचे कुचेकोले चिया खान लाखामै।
कसले त छान्ने होला?
के हो त चिया त अनि ढोड्कोबाट हाल्नु न, किन हो त्यत्रो ल्वाङ धेरै, ल्वाङ सुकमेल धेरै हालेर हो कि?
के
चिया हालिदिने मान्छे छ
ऊ खै र छान्ने?
भयो कि के? मेरो बिस्कुट सबै खाइदिएर भ्याइदियो त यहाँ त।
बाजेलाई सुएन के लु र यहाँ त त्यो छान्नेले त छानेन यहाँ ले नि।
को बिस्कुट
गिलासले त
स्पोन्सरवाला चिया हो है यो, भेनाले दिएको। यो चिनी चियापत्ती दुधभन्दा धेरै त यहाँ ल्वाङ सुकमेल मात्रै हालेछन्।
त्यही भएर हो क्या के नहोस्।
हुन त दिएको जिनिस जे भए पनि खानु त पर्यो नि त, अब जस्तो के लाउनु।
ल यो चोखो गिलास
ल हामीले यो कचौडी सकिएर नास्ता खाँदैछौँ है, बिस्कुट र चिया, त्यो पनि स्पोन्सरवाला, पैसावाला होइन है, भेनाले स्पोन्सर गरेको। ऊहरू उता उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। यो बिस्कुट अब यो भिडियो बनाउनकै लागि भए पनि खानु पर्ने भयो।
डस्टबिन यहाँ छ दिदी, उता।
आधी उधी त गयो त,
खाने हो कि नै?
खाने हो खाने हो खाने हो खाने हो।
काम पऱ्यो नि दिदीबहिनी। गीता मिसिन्छ 15 पुस। कहाँ के खाने हो?
ल त्यही हो है त, मैले पनि भनिहालेँ। हाम्रो यो वडा स्तरीय योजनाको लागि उपभोक्ता समिति गठन गर्ने कार्यक्रम भनौँ न सबै सकियो होइन, मिटिङ भए सकियो कचडी, त्यसपछि चिया खाँदैछौँ।
अन्त मैले 15 फुट मगर
अब यहाँ सबै हुनुहुन्छ, अब गफ गर्दै एकछिन खानुपर्छ अनि निक्लिनुपर्छ।
पैसा कति हाल्यो
पैसा
बिस्कुट खाएको भएर हो कि के हो र, चिया त गुलिलै छैन है। हुन त फेरि आएको चियालाई त्यसो भन्नु नहुने हो। फेना पनि आउनुभएछ तानसेनबाट।
बुढामा कति कराउन थियो, सन्चो नभएर कति कराउन छ।
यता ल्याउनु।
यो के
ए बाबा अझै थप्ने हो आमामामा, त्यसै भने हुन्छ बाउनी।
त्यति
हेर चिया पनि थपी थपी खाने, चिया थपी थपी यता पनि थपे रहेछन्।
कसले म त होइन,
तिमीले थपेको उता ल्या।
लौ थपे थपे
ओहो त्यो कति धेरै हालेको के चिया। हेर यो चिया, अझै यो मासु चिउरा बाबा कति हल्ला हुन्थ्यो होला। हेर यो चिया र बिस्कुटलाई पनि
झन् जाडो भएर नि चिया खाएको त।
बिस्कुट पनि हल्ला हो नि त।
भ्याए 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 भ्याए। ए फेरि
पाखा मेरो पालमा
गर्नु
आइसक्यो
पाखा
ल गर्नु, ऊ त पछाडि गर्नु है, पछाडि देखाउनु त,
आयो बा।
त्यो बाक्लो बाक्लो कहिले पादिन्छन् अगाडि, कहिले पानी चिया पाउँदिन्न, बस्न खान रे।
पछाडि पछाडि अझै पछाडि ए हो कि हो त्यही अलिक पर गर्नु न सहिलोमा, यता गरेन हुन्छ कि हो यतै गर्नु कि हो। त्यति भएपछि भयो। पछाडि पनि भ्याइयो, चिया नास्ता पनि खाइयो। अनि उता अब ओडातिर जानुपर्ने छ। यहाँको काम मात्रै भ्याइयो, ओडातिरको काम भ्याइएको छैन। नानीको स्कुटी लिएर फुर्र जान्छु अनि ओडाको काम पनि सकाएर आइहाल्नु पर्ने हुन्छ। त्यस्तो छ है त। ल ओडामा गएर त्यहाँको काम कुरोहरू पनि सकाएर म फर्किसकेको है घरतिर। यहाँ फर्किँदै गर्दा अलिकति शरीर गुरुङ्गो गुरुङ्गो भयो, त्यही भएर शरीरलाई पनि हल्का गराउनु पर्यो। एकदम चिसो भइरहेको छ। अघि घरबाट आउँदै गर्दा घाम थियो, त्यही भएर यस्तो पातलो कपडा लाएर आइहाल्यो है। चिसो चिसो छ, खर्कै छैन, धेरै समय पनि लाग्दैन नि त, 5-7 मिनटमा घर पुगिहाल्छ। पदीय दायित्वले बाँधिएको व्यक्तिले अब त्यो वडा कार्यालयभित्र गएर उति भन्ने कुरा पनि रहेन। प्लस मान्छेहरू टन्नै हुनुहुँदो रहेछ वडामा। अब सबैले क्यामेरा फेस गर्छ भन्ने कुरो पनि हुन्न, कर्मचारीहरू छन् यान त्यान दायाँ बायाँ। त्यसले गर्दाखेरि वडा कार्यालयको गतिविधिहरू मैले भिडियो गराएन होइन। ल म वडा कार्यालयमा गएर सबै काम कुरोहरू सकाएर आफ्नो सामाजिक जिम्मेवारी पुरा गरेर घर आइसकेको छु। र घर आउने बित्तिकै देख्न सक्नुहुन्छ मैले ज्याकेट लगाइसकेको छु। किन भन्नुहुन्छ भने अहिले यहाँ घाम बुडिसकेको छ, साँझ परिसकेको छ। अघि नै वहाँबाट हिँड्ने बेलामा पनि एकदम चिसो चिसो भइरहेको थियो। अझै त्यहाँ जाँदा त पातलो ज्याकेट लाएर गएको थिएँ, एकदम चिसोले हाने। हुन त 5-10 मिनटको बाटो हो, र पनि साधनमा हिँड्दाखेरि घाम बुडिसकेपछि यो सिरेटोले एकदम पेल्थ्यो। त्यही भएर पनि आउने बित्तिकै मैले यो ज्याकेट लगाइसकेको अवस्था हो। अघि म यहाँ लसुन खन्दा खन्दै खाना खाएर उता गएको थिएँ नि त, अनि खाना खाइसकेपछि दुलैले लसुन पनि खनेर भ्याएछन्। दुलैले लसुन पनि खनेर सकाएछन्। त्यसपछि यता प्याज खन्नतिर लगाएको छन्। प्याजलाई पनि खनेर यसो यहाँ पलाएको झारपातहरू उखालिदिनु पर्ने हुन्छ, त्यही भएर त्यही गरिरहेको छन्। मैले त गर्नु परेन। त्यही भएर पनि अब दुलैले यता दिनभरि अनि साँझसम्म काम गरिरहने, अनि म चाहिँ उता गएर आएर बस्नु पनि भएन। त्यही भएर पनि मैले उता कागतीहरूलाई अभाकाडोहरूलाई 2-4 खेप पानी हालिदिन्छु पोखराबाट लगेर। बाल्टीमा देख्न सक्नुहुन्छ है पानी, बाल्टी पनि भयङ्कर ठुलो छ, तर मैले धेरै लिफ्ट गर्न सक्दैन नि त यो हाड नसाको समस्याले गर्दा। त्यही भएर जम्मा आधी बाल्टी लिएर आएको छु एक खेपमा हालिदिने यहाँ हो। ए अस्ति मलहरू हालिदिएको, लु 2-3 खेप कागतीलाई हालिदिइहालेँ, अझै 1-2 खेप बोक्नुपर्ने हुन्छ। अब सबै खेपै पछि बोकेको त के देखाइरहने तपाईँहरूलाई है। दुलैले यता बारीमा काम गर्दै गर्दा म बसिरहनु भएन नि, त्यही भएर पनि पानी बोकेर बोट बिरुवालाई हालिदिएको मात्रै है त। ल कागती र अभाकाडोलाई अलिकति पानी पनि हालिदिइहालेँ। यिनीहरूलाई पुगुन्जेली पानी हालेको पनि छैन, हाल्नु पनि पर्दैन, किन भन्दा फेरि 1-2 दिनमा उता पाइपबाट पानी आइहाल्छ।
अलि अस्तिको भिडियो हेर्नुभएको भए यो कागतीहरूलाई अभोकाडोहरूलाई मलहरू हालिदिएको थिएँ, अनि त्यसपछि पानी हालिदिन पाएको थिएन। पाइपमा आउला र हालिदिउँला अलि धेरै भनेर पर्खिरहेको, पानी पनि आएन पाइपमा। किन आएन भन्दा बारीमा सबैको गहुँ छ नि त, अनि गहुँ चार्नको लागि सबैले पालो पुऱ्याएर पालै पालो पानी लगाउँछन्, त्यही भएर पनि पानी आएन। अब पानी नआएपछि त्यो मल भिजाइदिनको लागि भए पनि अलिअलि पानी हालिदिनु पर्यो भनेर 5-7 खेप बाल्टीमा ऊ त्यो पोखराको पानी हालिदिएँ है त। हालेर पनि सकाइसकेँ। अघिसम्म त जाडो भइरहेको थियो, यो 5-7 खेप पानी बोकेको त गरम पो भयो। त त्यही हो त, अब बिस्तारै सास परिसक्यो भने पनि हुन्छ। दुलैले उता अझै पनि बारीमा काम गरिरहेको छन्, देख्न सक्नुहुन्छ। मैले यता अब बाख्रालाई कुँडो पकाउन पर्ने हुन्छ। लु मैले बाख्रालाई साँझको पोहोर कुँडो पनि बसालिदिइसकेको छु। यो कुँडो पकाउँदाखेरि अलिकति घसौटा टाइपको दाउरा हाल्ने हो नि त, त्यही भएर यस्तो धुवा हुन्छ गाँठे। आज त मैले यता भिडियो गराउने चक्कर, दुलैले उता प्याज खन्ने गर्दाखेरि बाख्रालाई अलिकति कुँडो पकाउन ढिलो भइरहेको छ, त्यही भएर पनि यता कराइरहेको छ। ए ल्या करायो। रिपमा घर छ, अनि त्यसैमाथि जाडो मौसम, अनि घाम बुढ्ने बित्तिकै अँधेरो पनि भइहाल्छ। योभन्दा अगाडि भिडियो गराउन खासै काम कुरोहरू पनि छैन। नकरा के पख, मैले यो भिडियो इन्डिङ गर्छु, त्यसपछि झ्यापझुप पकाएर तिमीहरूलाई चाहिँ कुँडो खाना दिइहाल्छु। एकैछिन रुक त, म भिडियो इन्डिङ गर्छु। ल त्यही है, आजको भिडियोलाई यतैतिर अन्त्य गर्छु होइन। देखिहाल्नुभयो बिहानदेखि अहिलेसम्मको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट हुनुपर्छ।